मेरो नाम विपस्वी कुँवर र म यसै वर्ष नारायणी नमुना माध्यमिक विद्यालयबाट एसईमा 4 GPA लिएर उत्तीर्ण भएकी छु।
नमस्कार, म रिसभ गौतम, नारायणी नमुना माध्यमिक विद्यालयबाट 2082 सालको एसईको 4 GPA holder.
एसईमा 4 GPA ल्याउँदा चाहिँ मलाई मोटिभेटेड अनि अझै इम्प्रुभ गरौँ जस्तो मलाई फिल हुन्छ अबको फ्युचरमा पनि।
एकदमै खुसी लाग्यो अनि मेरो मेहनत अनुसार चाहिँ यो आउँछ नै भन्ने एक्सपेक्टेड थियो। राख्नु भएको थियो फ्यामिलीले पनि। अब मैले गरिरहेको त्यो हार्डवर्क र मैले रेगुलरली प्र्याक्टिस गरेको कारणले गर्दा चाहिँ मेरो 4 GPA आउँछ भन्ने उहाँहरू पनि स्योर नै हुनुहुन्थ्यो।
I would say like कमनै थियो अब 37 जनाको 4 GPA आएपछि।
मेरो 4 GPA आउनुमा मैले आफ्नो क्रेडिट चाहिँ मेरो फ्यामिलीलाई र मलाई यहाँ गाइड गर्ने टिचर्सहरूलाई र होल NMSS टिमलाई चाहिँ 4 GPA ल्याउनको लागि मलाई हेल्प गर्नुभएको क्रेडिट दिन्छु।
फर्स्टमा मेरो टिचरहरूलाई सम्झेँ अनि entire NMSS family.
Phone social media चाहिँ मैले युज गरि नै रहन्थेँ अनि जस्तै कुनै कुराहरू त्यही केही डाउटहरू भयो भने मैले अनलाइन रिसोर्सेसहरू युज गरेर त्यसलाई सल्भ गर्थेँ र साथीहरूसँग कनेक्ट हुन पनि मैले सोसियल मिडियाको युज गर्थेँ।
अब यो 21st century era of modern science and technology, social media नचलाउने भन्दा त कुरै हुँदैन, तर त्यसलाई ब्यालेन्स गर्न चाहिँ इम्पोर्टेन्ट हुन्छ। हप्ताको 2-3 घन्टा त्यही पनि साइन्टिफिक फ्याक्ट अनि डकुमेन्ट्रिजहरूलाई ध्यान दिँदा चाहिँ यसले हेल्पफुल बनाउँछ।
म कति घन्टा भन्दा पनि मैले जस्तै कुनै दिन केही एउटा कुनै टपिक कम्प्लिट गर्नु छ भने त्यो कुरा कम्प्लिट गरेर मात्र म सुत्ने गर्थेँ। रेगुलरली प्र्याक्टिस सेटहरू मैले गरिरहन्थेँ।
मेरो रुटिन चाहिँ अब अर्गनाइज नै थियो। यत्तिकै वालमा टाँस्ने भन्दा पनि त्यसलाई अर्गनाइज वेले नै फलोअप गर्न अनि कन्सिस्टेन्सी मेन्टेन गर्दा चाहिँ फ्रुटफुल भयो।
सबैभन्दा सजिलो मलाई म्याथ लाग्थ्यो, म्याथ्स, अप्सनल म्याथ।
सुरुमा मलाई गाह्रो लागेको चाहिँ ओ म्याथ र कम्प्युटर, तर पछि चाहिँ मलाई धेरै इजी हुँदै गयो।
गाह्रो चाहिँ मलाई नेपाली सामाजिकहरूमा चाहिँ आउन त आउँथ्यो, तर मेरो ह्यान्डराइटिङ त्यति राम्रो नभएको कारणले त्यसमा चाहिँ मैले A+ ल्याउन सक्दिनँ कि भन्ने डर थियो। तर पछि मैले ह्यान्डराइटिङ पनि इम्प्रुभ गरेँ र रेगुलरली मैले 2080 र 2081को एसईको चाहिँ सबै सेटहरू मैले एकपल्ट गरिसकेको थिएँ, त्यसैले त्यसमा पनि मेरो पछि इम्प्रुभ भयो।
एक दिनमा अब स्कुललाई जोडेर अनि कोचिङ गर्दा त 10 घन्टाभन्दा बढी नै हुन्थ्यो, तर अब घर गएपछि पनि यसो रुटिनहरू फलोअप गर्दा।
अलिअलि प्रेसर त फिल भएको थियो एसई भएको कारणले गर्दा, त्यही पनि त्यति धेरै प्रेसर पनि मैले लिइनँ र कन्टिन्युसली मेहनत गर्दै गएँ।
एसई भनेपछि स्टुडेन्टले प्रेसराइज त फिल गरिरहेको हुन्छ, सबैलाई राम्रो गरोस् नै भन्ने विस रहेको हुन्छ, तर it's not the end of the life। धेरै टेस्टहरू त आउनै बाँकी छ, त्यही भएर ठिकै हुन्थ्यो प्रेसर चाहिँ।
फर्स्ट दिनमा चाहिँ मलाई एकदमै नर्भसनेस फिल भएको थियो, तर फर्स्ट एक्जाम पछि दोस्रो एक्जाममा जाँदा चाहिँ त्यो नर्भसनेस रहेन। मलाई फर्स्ट एक्जामबाट नै एसई त्यति गाह्रो पनि हुन्न, सजिलै हुँदो रहेछ भन्ने फिल भयो।
सुरुमा गेट भन्दा छिर्नु अगाडि चाहिँ मलाई डर लागेको थियो, यसो न्यू हुन्छ नि, तर भित्र गएपछि त्यस्तै हो रहेछ भनेर फिल भयो, किन भन्दाखेरि पहिल्यै प्याटर्न त रेकगनाइज गरेको थियौँ हामीले। सो
यो चाहिँ हाम्रो अघिल्लो वर्ष पनि 7 जनाको 4 GPA आएको थियो र त्यसपछि अहिले पनि हाम्रो स्कुलले धेरै प्रिएससीहरू लियो। 3वटा त हाम्रो स्कुलमा प्रिएससी मात्रै भयो, त्यसको साथसाथै एक्स्ट्रा क्लासहरू पनि गराइरहेको छ हाम्रो क्लासले। यसको साथसाथै धेरै एक्स्ट्रा प्र्याक्टिसहरू भइरहन्छ, प्रिभियस इयरको क्वेसनहरू गराएर हामीले प्याटर्न रिकगनाइज पनि गर्छौँ।
सेल्फ स्टडी नै हो सबैभन्दा इम्पोर्टेन्ट कुरा। 4 GPA ल्याउन कन्सिस्टेन्सी पनि हुनुभयो अनि डिमोटिभेट चाहिँ हुनु भएन।
मेरो लक्ष्य चाहिँ कि त मेडिकल फिल्डतिर जाने वा कम्प्युटर इन्जिनियरिङ गर्ने इन्ट्रेस्ट भएको कारणले चाहिँ मैले बायोसाइन्स चुज गर्छु।
I think बायोसाइन्समा चाहिँ मेरो स्पेसिफिक इन्ट्रेस्ट अनुसार धेरै फिल्डहरू रहेको छ। फेरि कम्प्युटर साइन्स अनि म्यानेजमेन्ट जस्तो अरू सब्जेक्टमा नि फिल्ड त अभियसली नै छ, तर मेरो एम अनुसार चाहिँ मैले बायोसाइन्स चुज गरेको।
मैले एक महिनामा चाहिँ मलाई प्रोग्रामिङ गर्न अलि इन्ट्रेस्ट लाग्छ, त्यही भएर मैले त्यो प्रोग्रामिङहरू सिकेँ अनलाइनबाट अनि घुम्न पनि गएँ।
अब स्मुथ फ्यामिली इन्भाइरोमेन्ट अनि स्कुल इन्भाइरोमेन्ट पनि लास्टै म्यान्डेटरी चाहिँ हुने रहेछ। त्यसले गर्दा मलाई धेरै प्रेसराइज पनि फिल भएन अनि कन्सिस्टेन्सी मेन्टेन गर्न पनि हेल्प भयो।
चाहिँ अब यो 4 GPAलाई चाहिँ मैले 11 12मा पनि मेन्टेन गर्नु पर्छ भन्ने चाहिँ हुन्छ।
म चाहिँ एसईको लागि सुरु सुरुमा बिस्तारै पढ्ने, धेरै प्रेसर फिल नगर्ने अनि लास्टमा 3 मन्थ्स हुँदाखेरि चाहिँ फाइनल रिभिजनसम्म पुग्ने अनि आफ्नो स्केड्युल आफै अनुसार चाहिँ फलोअप गर्दै जाने, कन्सिस्टेन्ट हुनु पर्यो अनि आफै सेल्फ कन्फिडेन्ट हुनु पर्यो।
विद्यालयलाई पनि 37जनाकै तर्फबाट पनि हामीलाई यो फोर जिपिए ल्याउनको लागि हेल्प गर्नुभएकोमा thank you भन्न चाहन्छु।
म चाहिँ सबैजनाप्रति धेरै नै थ्याङ्कफुल छु। मलाई कन्फिडेन्ट बनाउनमा अनि मोटिभेट हुनुमा always inspired by you guys. अनि जुन हजुरले हेल्प गर्नुभएको थियो, कन्ट्रिब्युसन देखाउनु भएको थियो, I never forget this. अन्त्यमा चाहिँ अघि पनि भनेको थिएँ, this is not the end of the life. धेरै टेस्टहरू आउनु बाँकी छ, तर एउटा सानो राम्रो बेस बनाए चाहिँ फ्युचरको लागि राम्रो हुन्छ जस्तो मलाई फिल हुन्छ।